अहिले मिङमिनी थक्थाम्बुसा पामेले खागियुसा जस्तो भएर आँखा त छ, तर त्यो आँखाले देख्न सकिरहेको छैन। बोली त फुटिरहेछ, तर बोल्न जानेको छैन। त्यसबारेमा र यहाँ धेरै विषयहरू हामी व्यवस्थापन गर्न लागिरहेका छौँ। अहिलेसम्म के हो, कसो हो, त्यसको बारेमा केही जानकार हामीमा प्राप्त भएको छैन र हामीलाई दुःख लाग्छ। यसबारे तपाईँ केही प्रश्न हुन्छ?
Alle daju akhe bambe. Alle ani thenbe Kiratigo alle akhe bambe.
2 मिनेट, महिलाहरूको।
Ani dharmalambhi alle anigo thenbe al sewago jokbungbi. Sewa menjokke mene in hele jogole alle bistari labung bilabe daju angge alle menjokkego yak mene in ba kilombi. Hekyang hen anusarele alle sewa jokma तर समयले साथ mibi oya bi, jatan jatan oya nani siang kyang एकचोटि alle suri bongmang चाहिँ जसरी सल्लाह maglo be daju.
अनि ढाका टोपी जस्तो एउटा हामीले जाडो लाग्दा मोत्रो ओढिन्छ र ढाका टोपी ओढिन्छ, गम्चा मफलरहरू ओढिन्छ र शिरमा टक्क एउटा सुहाउँदिलो ढाका टोपी र शिरको रूपमा पुधामलुङलाई मानिएको छ। तर हालसम्म पुधामलुङमा नेपालको 16औँ राष्ट्रिय विभूति महागुरु फालुङ्दोको शालिग 2075 सालमा स्थापना गरियो। त्यहाँदेखि यता खासै फालुङ्दो गाउँपालिकावासीहरूको आध्यात्मिक बारेमा अहिलेसम्म के पनि हामीले जानकार पाइराखेका छैनौँ। अध्यात्म दर्शन भनेको के हो र धर्म भनेको के हो, धर्मले के गर्नुपर्छ, धर्मले कर्म, कर्मले धर्म गर्नुपर्छ भन्ने वस्तुगत कुराहरू अगाडि नबढेको हामीलाई महसुस भएको छ। यसमा ठुलो दुःख लागेको पनि छ। र कतिपयले म साथमा साथ, काँधमा काँध, म हैसेमा हुइसे गरेर म महागुरुको बारेमा कम्मर कसेर ज्यान दिएर लाग्नेछु भनेर ऊ बोल्नु, तर अन्तिममा महागुरु आएर बसिसकेपछि ऊ पछाडि हटेर जानु, यसबारेमा चाहिँ भविष्यमा यसले कस्तो नतिजा लिन्छ होला, प्रश्न दिनुहोस् न अब।
त्यो त अब सिक्दै जानुपर्छ, नसिकी जानिँदैन बे। अब पढ्दाखेरि पनि त त्यसरी गुरु बाहार आम्हु, गुरु आमाहरूले पढाउनुहुन्छ, अनि मात्रै जानिन्छ। हेक्याङ कोथो थेम्मु दाजु हेन हे खाती पूजा के के हुँदाखेरि कमसेकम हाम्रो पनि यहाँ हुनुहुन्छ नि त, हाम्रो बाबै हुनुहुन्छ, उसको नाममा यसो चिठीहरू पठाइदिँदाखेरि हामी त्यहाँसम्म आउन सक्छौँ, किनभने अहिले धर्म भनेको त धर्म हो, होइन? हामी धर्मावलम्बीहरू नै हो। अहिले त्यसरी सिक्दै जानुपर्छ। अहिले एकैचोटि त जानिँदैन। हामी पनि त ससानो हुँदाखेरि बुवा आमाहरूले एकैचोटि त मुखमा भात हाल्न जानिँदैन, होइन? बुवा आमाहरूले हाल्न सिकाउँछ, अनि मात्रै जानिन्छ। त्यस्तै दाजु अहिले त्यसरी सिक्दै जानुपर्छ, बुझ्दै जानुपर्छ।
सानोको हिसाबले मेरो ससुराली पनि हो, मेरो भतिजी पनि हो, कान्छो। अब यहाँ के पो थियो उहाँको? इन्द्रकुमार नेम्बाङ।
हजुर।
घरपतिको नाम भनौँ न। यहाँ चाहिँ अब तपाईँहरू बिचमा हुन त निराधार रूपमा यो धर्मगुरुको भर्खरै 2 दिने प्रशिक्षणमा गुरुदेवले के सन्देश दिनुभएको छ भने, अब महिलाले पुरुषलाई सुधार्नु अति जरुरी छ, पुरुषले महिलालाई सुधार्नु जरुरी छ। एक आपसमा धर्मले कर्म गर्नुपर्ने भएको कारण अब तपाईँसँग धर्म छ, अब त्यो तपाईँको धर्मले तपाईँहरूको माझ कर्म गर्नु पर्यो। कर्म गर्दाखेरि सबभन्दा सानो विधिहरू हुन्छ, त्यो विधिबाट छिरेर जानुपर्ने हुन्छ। त्यो विधिले छेक्यो भने वास्तविक त्यो कर्म सफल भएको मानिँदैन। त्यसमा चाहिँ धेरै कुनै समाजसेवीहरू भन्छन्, यो न्वारन, के अरे, शुद्धि हुनु भन्छ, अथवा वर्तमान कर्म भन्छन् हिन्दू धर्ममा, र यो बप्तिस्मा भन्छ क्रिस्चियन धर्महरूले। तर हामी किराँतीहरूको चाहिँ सङ्बागुरुम थालो भन्छ, सङ्बागुरुम मूल मन्त्रको रूपमा मानिन्छ। र त्यो गरिसकेपछि तत्कालै त्यो चाहिँ त्यो गरिएन भने धर्मगुरुबाट के चाहिँ डरलाग्दो कुरो र किराँत धर्म दर्शनमा डरलाग्दो कुरो के छ भने आध्यात्मिक कुरा देखिँदैन, भौतिक कुरा चाहिँ जानिन्छ, होइन? र आध्यात्मिक कुरामा जानु पर्दाखेरि जुन तपाईँ यहाँ कान्छाकोमा आउनुभयो, होइन, कान्छी, तपाईँ आउनु अगुवै तपाईँले साङ्दाङरुम गर्न जरुरी थियो कि थिएन होला? तपाईँको मनस्थितिमा कस्तो, तपाईँको विचार?
खै त आखिबामा आल्ले होइन, यस्तो छ नि त, आल्ले आङ्ग्याङ म यहाँ आएँ, बिहे गरेँ, तर अब तपाईँले सबैले थाहा छ अम्बि, बिहे गरेँ, तर उखु सब्दी मेल्लातै म हेक्या म त पर त सब्दी परिवारै भएको हामी त। त्यही भएर अलिक अप्ठ्यारो भइराखेको छ। एकैचोटि बस्दा पनि हुँदैन, नानीहरू टाढो टाढो छ, मैले अघि नै भनिराखेको छु अम्बि। आल्ले एक्लै ल खुसी गर्नु पनि त अलिक मिल्दैन नि त। परिवार वा आल्ले सल्लाह गर्नु पर्यो।
होइन, यसो नि निराधार रूपमा दुईजना मिलेर कर्म गर्नुभयो, तर त्यो धर्म त तपाईँहरू दुईजनाबाट सुरु हुने हो नि।
होइन, हाम्रो सुरु
पक्कै पनि उहाँहरूबाट त सुरु हुँदैन।
होइन, हाम्रो सुरु कि दाजु?
घरको बिन्दु र घरको अभिभावक भनेको तपाईँहरूको हो, होइन? भनेपछि उताको मेलौडीमा अल्मलिनु भयो। आफ्नो आफ्नो एउटा भिजनले त्यसलाई शुद्धि बनाउँदै जानुपर्ने, तर उताको भिजनले यता पेल्यो भनेपछि त्यो समस्या हुन्छ।
होइन, तर
पेल्यो भने त्यो समस्या हुन्छ, तर यताको भिजनले पेल्नुपर्छ। एउटा सानो दूरी अथवा एउटा विधिबाट छिर्न जरुरी हुन्छ, नत्र भने पछि छोरा नाति पनाति खनातिहरू लङ्गडो जन्मिन्छन्, कोही अब कस्तो किसिमको, होइन, भनेर चाहिँ अब गुरुले यो चाहिँ भर्खरै प्रशिक्षणमा यहाँ मैले लेखेको छु। एकदम एकदम सालियम्बु एउटा विधि रहेछ। अनि अब तपाईँहरू यो सानो पढिनु भएको छ, त्यसैले गर्दाखेरि अब केही कुराहरू नगरौँ। योभन्दा अब हामी भनेको त लगभग धेरै दूरी पर पुगिसकेका छौँ। अब त्यो एउटा सांस्कारिक दूरीले नै हामीले छेकिरह्यो भने त्यो कुनै कार्यहरू सफल गर्न सकिँदैन। अब यो दूरी भनेको सर्वसाधारण साङ्दारुम साबा पुजारीहरूको कर्म कार्य हो। म पनि गर्न त गर्छु, तर मेरो कर्म कार्य भनेको अहिले 10वटा पाटोमा यतिकै बाँडिएको छ। समस्या पर्दाखेरि त्यो कर्म संस्कार म पनि गर्छु गर्न त। तर अब यहाँनिर अर्को पाटो भन्यो, सालीको आर्थिक समस्या भन्यो, सामाजिक समस्या भन्यो, धार्मिक समस्या भन्यो, व्यावहारिक समस्या, अनि त्यहाँको सांस्कारिकदेखि लिएर यहाँको सिङ्गो भौतिक समस्याले हामीलाई पिरोल्या छ। र त्यसबारेमा यहाँलाई अलिकति कस्तो लागिरहेछ भनेर हामीले सोध्न चाहेको मात्र हौँ। अब यहाँ कान्छा भतिज, अब मेरो ससुराली पनि हुनुहुन्छ र पनि यहाँहरूमा माइन्ड नगरिदिनु होला, होइन? तपाईँ एउटा धर्मको एउटा नेत्रीको कारणले हामीले यो इन्टरभ्यू लिन चाहेको मात्रै हौँ, होइन? र अब म त जना मैले सब्दी गरेँ, 1200 जना सब्दी गरेँ, तर यहाँ आउँदी मेरो स्रोत म अहिले देखा पर्दैन। आजको 10 वर्षभन्दा माथि मेरो स्रोत देखा पर्छ। मेरो जन्म कुम्मायो गाउँपालिका यासोक हो है। म सङ्घर्ष गरेँ, कुम्भकर्ण हिमाल 11 पटक खेपेँ माङसेबुङबाटै। म यहाँ लगभग 25 वर्ष म सङ्घर्ष गरिरहेको छु। तल माङसेबुङमा गएर म 20 वर्ष त्यहाँ सङ्घर्ष गरेँ। भनिसकेपछि मेरो यही धर्मकै बारेमा मेरो जीवन व्यतीत भइरहेछ। र यहाँ रिपोर्टर लेखा प्रमुख ध्रुव सर, उहाँ मैपोखरी सन्दकपुर इलामको हुनुहुन्छ, होइन? उहाँ र हामी बसिरहेछौँ। विषयवस्तुको बारेमा यहाँ कुनै बुद्धिजीवी मान्छे त्यहाँ कमिटमेन्ट भएर आएको छैन र भविष्यमा यसको नतिजा कस्तो हुन्छ त भन्ने बारेमा चाहिँ हामीमा एकदम लिखित रूपमा चलिरहेको छ कि अहिले। एकदम अब यहाँले लागेको कुराहरू अब सानोतिनो संस्कृति अल्मलिनु भएको रहेछ भन्ने हामीलाई महसुस भयो। र यो संस्कारलाई सुल्झाउँदै जानुहोला र तपाईँहरूको मनस्थितिमा अल्झिरहेको कुरा माङले त्यो जति पनि उघारिदियोस् त्यो ढोका, होइन? त्यस्तो चाहिँ हो भन्दै अब तपाईँको भनाइ अरू सोचहरू अरू पनि बाँकी छ।
यसरी दाजु यता त भयो होला, होइन? अब खुसी नै लाग्यो। अल्भरि होइन, पहिले त हाम्रो पनि अब चिसो माङ्गेना गर्नुभयो अरे हेम्बे। आजभोलि त हामी त फुको नै माङ्गेना गर्दैछौँ, तर कान फुकुवा चाहिँ भएको छैन दाजु। हेक्याङ अहिले नानीहरू टाढो टाढो छन्, कुनै त कहिले पनि परिवारसँग भएको छैन, होइन? हेक्याङ त्यही भएर चाहिँ अहिले नानीहरू सबै परिवार भएर चाहिँ शब्द चाहिँ मा विचार गो आङ्गा चाहिँ सोचुवा। म यहाँ आएदेखि चिसो माङ्गेना गरेको छैन, फुको माङ्गेना गरेको छ। हेक्याङ अहिले बुढो मान्छेहरूलाई, होइन, सङ्घर्ष नगरी त हुँदैन अरे, सङ्घर्ष गर्नुपर्छ। पाहेक्याङ दाजु।
तर तपाईँको सङ्घर्ष अलिक मिस्टेक भयो जस्तो छ। किनभने विधि गरेर जोडी बाँधिनुपर्छ। गुरुको आज्ञा त्यो छ। अब छोराछोरीलाई सोधिरहनु, बाहिर कसलाई सोधिरहनु त त्यो सम्भवै हुँदैन। त्यो विधिमा त सम्भवै हुँदैन। म पनि पहिले सब, मेरो दिदी, ठुलो दिदी पहिले, अनि त्यहाँबाट म, त्यहाँबाट मेरो आमा, त्यहाँबाट अरू छोराछोरीहरू, चेलीहरू बिस्तारै गर्दै लैजानुपर्छ कि। अब उहाँहरू आएर पो गरौँला भन्दै बस्दा त अब झर्छ खाउँ, छर्छ खाउँ,
कहिले फेरि र त दाजु यस्तो भएर नि पहिले हुँदाखेरि नि हाम्रो दाजुहरू विदेश हुनुहुन्थ्यो, कुनै कता हुनुहुन्थ्यो, होइन? त्यतिखेर अहिले सबै परिवार एकै ठाउँ हुनुपर्छ मेबाती हेम्बे। हेक्याङ एनु चाहिँ परिवारै ठाउँ पोख्या दाजुहरू विदेशदेखि आउनुभयो, दिदीहरू अब बिहे गरेर जाने दिदीलाई बोलायौँ, भेनाले बोलायौँ, भेनाले नि अन्त कान फुकुवा गऱ्यौँ, पठायौँ, हेक्याङ एउटै ग्रुप भयौँ परिवारै। हेक्याङ चाहिँ अन्त त्यसो गऱ्यौँ दाजु, अहिले यसो चाहिँ गरौँ न, अहिले धेरै बोलेर पनि केही
होइन, करले हुँदैन। त्यो तपाईँहरूको रहरले धर्म कर्म गर्नुपर्छ,
तपाईँहरू नै हुनुहुन्छ। अब भोलिको दिनमा अब यस्तो पूजा के के गर्यो भने तपाईँहरूले बोलाउँछौँ, होइन? हेक्याङ आङ्गा भाइ के चाहिँ भन्नु दाजु अहिले?
ल, अब समयले आदरणीय सपना चेम्जोङ र इन्द्रबहादुर नेम्बाङ साना साना भाइहरू। ल है त, हामी यस कार्यक्रम यहीँ नै म डिबी नेम्बाङ सुरित र मेरो लेखक श्री ध्रुव फागु साथ यो कार्यक्रमद्वारा सञ्चालित फालुङ्दो अनलाइन टिभीद्वारा यो कार्यक्रम सदैवको लागि हेर्दै रहनुहोला भन्दै यहीँ नै धर्मले कर्म, कर्मले धर्म गर्दै जाने यहाँका युवा प्रेमी साथीहरू, धर्मप्रेमी साथीहरू, कर्म, संस्कार, संस्कृति, इतिहास प्रेमी साथीहरू पनि पुतामलुङमा कमिटमेन्ट भएर जाने ठुलो एउटा सपना साकार होस्। र अब यो 2078 सालको 12औँ जनगणनामा किराँत धर्म लेखौँ र लेखौँ भन्ने अभियानका साथ घर घरमा एउटा कार्यक्रम हामीले अगाडि बढाइराखेका छौँ। र यो खाली समय भन्दा पनि खाली त हुँदैन र पनि मानिस भएर अब जन्मेपछि के गर्नुपर्छ, किन जन्मियो, के गर्नुलाई र भोलि जानुलाई पनि हो। त्यसैले गर्दाखेरि हामी केही गरौँ भन्नेको खातिर आज उपस्थित भएका थियौँ र आजको समयले नेटो काटिसक्यो र यहीँ नै अन्त भएको म घोषणा गर्दै बिदा लिन चाहन्छु। हस् त, सेवारो।